यस्ता टिकटका झुकिरहन्छ।
मेरो त डिभोर्स चलिरहेछ दिदी।
Welcome छ है डोलमा।
अनि तिमीले दिएको डिभोर्स कि भरतले दिएको डिभोर्स?
भरतले। मलाई त चाहिएको होइन।
भरतले मागेर हुँदैन नि, उसले मागेर हुँदैन, हुँदैन, डिभोर्स हुँदैन, पिर नगर, ढुक्क भएर बस।
मलाई त चाहिएको छैन हो डिभोर्स सिभोर्स, कसलाई बिहे
के हाम्रो भरत दाइले खोज्नु?
उसले मागेर हुँदैन,
गर्नु छ त्यसलाई चाहिएको होला, मलाई चाहिएको छैन।
उसले मागेर यति कुरा याद गर। हुन त नेपालको कानुन दैव जानुन भन्छ, म पनि लडिरहेको चिज हो यो। मेरो त सम्पत्तिमा दाबी
सरू
होइन,
गर्यो।
सरू
तपाईँको प्रोसेस कहाँ पुग्यो भनिरहेको छु, मैले नि सोधेको।
ओए सरू,
भन न,
मलाई एउटा राम्रो कालो कालो खालको अनुहार सनुहार बिग्रेको जस्तो भयो नि हुन्छ, एउटा गर्लफ्रेन्ड चाहिएको क्या मलाई। के गर्ने?
मैले कहाँ खोज्नु, मलाई पो भन्दो रहेछ यो त।
त्यस्तो चाहिँ कहाँबाट खोजिदिनु होला त हजुर?
होइन कि राम्रो राम्रो भयो भने त अरूले उडाइहाल्दो रहेछ नि। अनि
हुन्छ।
खै म त त्यस्तो त थाहा भएन है, मलाई थाहा भएन त्यस्तो।
हजुर।
म चाहिँ म आफैले पाएको छैन,
म छु त रे।
त्यसो भए मटर छ नि त नानी।
म छु त अरे त्यहाँ तल छ नि।
तर
होइन, चना नै त भुटिदिनुहोस्, तर बढी सुक्खा चाहिँ नहोस् न।
ए प्याज हालिदिन्छु है, ल गोलभेडा हालिदिउँ।
हजुर।
अनि ओ तैँले टिकटक चलाएको यत्रो भइसक्यो गाउँले, एउटा गर्लफ्रेन्ड तैँले बनाउन सकिनस्?
म अनि त म थोपडा पीडितलाई कसले हेर्छ र भनेको, गरिब छु, धनी धनी खोज्दो रहेछन् मान्छेहरू। बिहान आलु प्याज बेलुका प्याज आलु खाने सँग कसले बिहे गर्छ, कसले लभ गर्छ?
नवीन भाइले ठिक भन्नु। अचेलका केटी लभ गर्यो खर्च पठाऊ भन्छन्, खान्छन् खान्छन् अर्कैसँग जान्छन्।
अनि
हो, राइट गरे। नगर नगर, लभै नगर। कि नाना जस्तो खतरा, कि नाना जस्तो खतरा मान्छे के अरे बोल्न सक्ने गरे भने राम्रो होला।
मलाई त यो विषय,
नाना झुक्दैन नि मान्छेसँग, आमामामा खतरा नि।
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा भएन।
हाम्रो गोरी कान्छी नानाले सही कुरा गर्नुहुन्छ, जे कुरा गर्नुहुन्छ सही गर्नुहुन्छ क्या, हो क्या।
हो के बाबु?
अब म बिहान अब प्याज आलु बेलुका आलु प्याज खाने मान्छे गरिब मान्छेलाई कसले हेर्छ र भने थोडा पीडितलाई।
अरे यार सुन्न गाउँले, तिमी प्याज आलु खाए पनि तिम्रो दम लेखा छ, कसैसँग लेलो दे दो मुझे प्याज दे दो आलु दे दो भनेर त मागेको छैनस् नि।
होइन, अब गरिब छु नि त, गरिब भएपछि कसरी नै हेर्ने?
मोमो खाला भरि
मोमो बनाउनु जान्नुभयो हजुरले?
डोलमा किन भयो?
पहिला 10 वर्ष होटेल गरेको मान्छे हो नि म त नाना।
ए,
नेवारी सिस्टम सब बनाइदिन्छु म। अहिले त मैले छोडिदिएँ।
दुःख त गरे रहेछ अलिअलि है।
10 वर्ष मैले दुःख गरेर मैले के के मात्रै जोडिनँ, तर राणा बाले सबै रन्डीहरूलाई खानिदिएँ कि।
ए बिहानै त्यत्रो भयो।
ल सबैजनाले ट्याप ट्याप गर्नुहोस् गाइजहरू, म गरिबलाई।
यता गरिब छैन यार गाउँले, के पिट गरे। हामी नुवाकोटे कहिले पनि गरिब हुँदैन, हामी जेमा नि धनी, मनको पनि धनी हो। नुवाकोटेमा चिज त्यस्तो हो। नुवाकोटेसँग मात्रै सङ्गत गर न यार, तर नुवाकोटेलाई असाध्य गरेपछि नुवाकोटेले फेरि गर्छ नि, यति कुरा चाहिँ याद गर। कसैसँग पिर निहुराउँदैन।
फेरि तपाईँको र मेरो एउटै वकिल हो है दिदी फेरि।
तपाईँ कहाँबाट दिएको तपाईँले? कस्तो मेरो एउटा वकिल मैले बुझिनँ यो चाहिँ।
तपाईँको बुढाले हाल्ने र मेरो बुढाले हालेको डिभोर्स हालेको मुद्दा हालेको एउटै वकिल हो।
नाम भन्नु त,
नाम अहिले भन्दिनँ म।
थर भन्नु त। यादव हो, यादव हो, यादव हो। महाशालालाई मैले भेटेको छैन नि, त्यसलाई म खोजिरहेको छु नि। यादव, यादव त्यो रन्डीले गरेको थाहा छ मलाई। त्यस्ता यादव मैले त्यसलाई खोजिरहेको छु। पिर नगर्नु के, पिर नगर्नु। उनीहरूले डिभोर्स मागेर, मेरो त डिभोर्स मागे त होइन,
त्यस्तो पिर छैन मलाई, ए थोप्पो पिर छैन दिदी।
मेरो सम्पत्तिमा दाबी गरेको हो। सम्पत्तिमा दाबी,
मेरा त्यो जिल्ला अदालतमा त मेरो दाई पनि ती हुनुहुन्छ, दिदी पनि ती हुनुहुन्छ। मलाई राख्नु न सम्पर्क बरु अरू तपाईँको वकिल छैनन् भने मलाई राख्नु न सम्पर्क।
सुन्नु सुन्नु, त रानीले सुनेको छ भने सुन, सम्पत्तिमा दाबी गरे तँलाई सम्पत्ति त यी नुवाकोटे निवार्ने हो मुजी, फुर्ती नलगा,
यस्तरी दिन्छु भन्नु सम्पत्ति जाबलाई।
तँलाई सम्पत्ति त यी।
त्यही बुढाको सम्पत्ति।
ठिक छ दाइ, ठिकै हो, राम्रै हो दाइ, केही छैन, त्यो राम्रै कुरा हो दाइ।
पवन आचार्य मर्नु हुनको लागि खबर गर्नुभएको अचम्म लाग्यो मलाई सुन्दाखेरि।
अँ। अब म त त्यो बितेको दिनमै थाहा पाएको भने फेरि म त बाहिरबाट पो थाहा पाएको विदेशबाट।
के भएर भयो, के भएर खसेर, के भएर?
हार्ट एट्याक भएको रे के।
त्योसँग त मैले त्योसँग 4-5 वटा टिकटक बनाएको थिएँ मैले काठमाडौँ
त्यही भएर मैले म त भेटेको त छुइनँ, देखेको त छुइनँ, तैपनि लाइभमा त धेरै उ भएको। त्यो मेरो साथीको साथी पनि हो होइन, अनि अलि नजिकै साथी छ क्या त्यो, अनि भेटेको चाहिँ थिएन कि मैले। म त अचम्म भएर नपत्याएर अनि त्यसकै साथी त्यो सशस्त्रकोलाई सोधेको।
रजुजी अहिले अब त डर पनि लाग्न लाग्यो बाफ्रे, यो टिकटक बनाउँदै मान्छे हात एट्याक उनीहरूसँग।
म लाग्छु ल सन्दीप रजु दिदी।
त्यस्तो होइन दाइ, त्यस्तो होइन दाइ,
जान लागेको बस्नु न।
गइसके दुईजना
घरमा पनि लाग्छ भन्नुभएको
घाम छ त्यही भएर नजाम होला भन्ने मलाई लाग्यो।
छ सरले कमेन्टको लागि धन्यवाद सर हजुरलाई। देख्न सक्नुहुन्छ हामीले चाहिँ प्लास्टर नलगाएकै ठाउँमा लगाएका छौँ, लगाउन।
अचार खाइदिउँ अब कस्तो गर्छ र।
मलाई कस्तो ग्यास्ट्रिक भयो, त्यो पेट दुखिरहेको छ लास्ट। हिजो त्यो मकैले ग्यास्ट्रिक हुन्छ र यार। कति बेला खाना मिठै छैन।
तेलै नपुगेको छ,
त्यसलाई बजारै मिठो हुने।
तेल हाल्नु पऱ्यो अलिकति।
त्यो अचारै हाल्न जान्दैन भन्ने।
आफ्नो तरिका हुन्छ नि त अचार हाल्ने।
तरिका त जान्दैन के बोल्नु।
फेरि यो अफ गरिदिएर यो बेकार काम नलाग्ने।
लगाइरहेको छु सानो।
हजुर।
ल मैले गोरी कान्छी नानालाई र नानालाई मोनिटर दिएको छु, तपाईँले तान्नु होला। म एकछिन बिजी भएँ, ड्युटीमा छु है।
मलाई पसिना आएको हेर नि नाना, मुख धुनै पर्दैन हौ पसिनाले।
सरूलाई त अब यो आइडी धेरै लिएर हिँड्दैन के मोनिटर।
ए म रेलमा हिँड्ने मान्छे हो, कसैले के गरेर रेलमै ठोकिदिन्छु जा खल्ली बल्ली।
ए हामी पार्लर नि जान्न, मुख नि धुन्न, हामी फोहोरी हो के नाना, फोहोरी हो के।
अनि तपाईँको के भयो दिदी?
आइ
के भइरहेछ?
मेरो त के हुनु र, मेरो त बिन्दास छु त, घरमै छु, बिन्दास तरिकाले बसिरहेको छु। तिम्रो के भइरहेछ?
हो,
डोल्मा माथि हो,
तिम्रो
तपाईँको पनि मैले यसो यसो के के सुनेको थिएँ अनि केही भयो कि
ए मेरो सुने, यस्तो यस्तो मेरो कुरा सुने होला, मेरो पहिले मलाई छोड्यो भनेर कुरा सुने होला। नेभर, त्यो होइन है,
होइन?
त्यो होइन, होइन होइन,
ए, मेरो त डिभोर्स चलिरहेछ दिदी।
यस्ता टिकटकका भुकिरहन्छ।
Welcome छ है डोल्मा।
अनि तिमीले दिएको डिभोर्स कि भरतले दिएको डिभोर्स?
भरतले। मलाई त चाहिएको होइन।
भरतले मागेर हुँदैन नि, उसले मागेर हुँदैन, हुँदैन, डिभोर्स हुँदैन, पिर नगर, ढुक्क भएर बस।
अँ, मलाई त चाहिएको छैन हो डिभोर्स सिभोर्स।
के हाम्रो भरत दाइले फोटो खेलेको?
कसलाई बिहे गर्नु छ त्यसलाई चाहिएको होला, मलाई चाहिएको छैन।
उसले मागेर हुँदैन, उसले मागेर यति कुरा याद गर। हुन त नेपालको कानुन दैव जानुन भन्छ, म पनि लडिरहेको चिज हो यो। मेरो त सम्पत्तिमा
सरू
होइन,
दाबी गर्यो।
सरू
तपाईँको प्रोसेस कहाँ पुग्यो भनिरहेको छु मैले नि सोधेको।
ओइ सरू,
ए ए ए अँ भन न,
मलाई एउटा राम्रो कालो कालो खालको अनुहार सनुहार बिग्रेको जस्तो भयो नि हुन्छ, एउटा गर्लफ्रेन्ड चाहिएको छ क्या मलाई। के गर्ने?
मैले कहाँ खोज्दै मलाई पो भन्दो रहेछ यो त।
त्यस्तो त्यस्तो चाहिँ कहाँबाट खोजिदिनु होला त? हजुर।
होइन क्या, राम्रो राम्रो भयो भने त अरूले उडाइहाल्दो रहेछ नि। अनि
ए, हुन्छ।
चना फुको भन्दा नि अलिकति
खै म त त्यस्तो त थाहा भएन है, मलाई थाहा भएन त्यस्तो।
हजुर।
छैन,
म चाहिँ म आफैले पाएको छैन,
म छु त रे।
त्यसो भए मटर छ नि त नानी।
म छु तर त्यहाँ तल छ नि।
तर अँ।
होइन चना नै त्यो भुटिदिनुहोस्, तर बढी सुक्खा चाहिँ नहोस् न।
ए, प्याज स्याज हालिदिन्छु है। ल, गोलभेडा हालिदिउँ।
हजुर।
अनि ओइ तैँले टिकटक चलाएको यत्रो भइसक्यो, गाउँले एउटा गर्लफ्रेन्ड तैँले बनाउन सकिनस्?
म अनि त म थोपडा पीडितलाई कसले हेर्छ र भनेको, गरिब छु, धनी धनी खोज्दो रहेछन् मान्छेहरू। बिहान आलु प्याज, बेलुका प्याज आलु खाने सँग कसले बिहे गर्छ, कसले लभ गर्छ?
नवीन भाइले ठिक भन्यो, अचेलका केटी लभ गर्यो खर्च पठाउ भन्छन्, खान्छन् खान्छन् अर्कैसँग जान्छन्। हो राइट गर्यो, नगर नगर।
लभै नगर।
बिहे हुँदैन।
कि नाना जस्तो खतरा, कि नाना जस्तो खतरा मान्छे के अरे बोल्न सक्ने गरे भने राम्रो होला।
मलाई त यो विषय,
नाना झुक्दैन नि मान्छेसँग, आमामामा खतरा नि
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा भएन।
हाम्रो गौरी कान्छी नानाले सही कुरा गर्नुहुन्छ, जे कुरा गर्नुहुन्छ सही गर्नुहुन्छ क्या, हो क्या।
हो के बाबु?
अब म बिहान अब प्याज आलु, बेलुका आलु प्याज खाने मान्छे, गरिब मान्छेलाई कसले हेर्छ र भने थोडा पीडितलाई।
अरे यार सुन्न गाउँले, तिमी प्याज आलु खाए पनि तिम्रो दम लेखा छ। कसैसँग लेलो दे दो मुझे प्याज दे दो आलु दे दो भनेर त मागेको छैनस् नि।
होइन, गरिब छु नि त, गरिब भएपछि कसरी नै हेर्ने?
मोमो खाला भोलि।
मोमो बनाउनु जान्नुभयो हजुरले?
डोलमा किन भयो?
पहिला 10 वर्ष होटेल गरेको मान्छे हो नि म त नाना।
ए
नेवारी सिस्टम सब बनाइदिन्छु म। अहिले त मैले छोडिदिएँ।
दुःख त गरे रहेछ अलिअलि है।
10 वर्ष मैले दुःख गरेर मैले के के मात्रै जोडिनँ, तर राणा बाले सबै रन्डीहरूलाई खानिदियो कि।
ए बिहानै त्यत्रो भयो।
ल सबैजनाले ट्याप ट्याप गर्नुहोस् गाइजहरू, म गरिबलाई।
यता गरिब छैन यार गाउँले, के पिर गरे। हामी नुवाकोटे कहिले पनि गरिब हुँदैन। हामी जेमा नि धनी, मनको पनि धनी हो। नुवाकोटेमा चाहिँ त्यस्तो हो। नुवाकोटेसँग मात्रै सङ्गत गर न यार। तर नुवाकोटेलाई असाध्य गरेपछि नुवाकोटेले फेरि गर्छ नि, यति कुरा चाहिँ याद गर। कसैसँग पिर उडाउँदैन।
फेरि तपाईँको र मेरो एउटै वकिल हो है दिदी फेरि।
तपाईँ कहाँबाट दिएको तपाईँले? कस्तो मेरो एउटा वकिल मैले बुझिनँ चाहिँ।
तपाईँको बुढाले हाल्ने र मेरो बुढाले हालेको डिभोर्स हालेको मुद्दा हालेको एउटै वकिल हो।
नाम भन्नु त,
नाम अहिले भन्दिनँ म।
थर भन्नु त। यादव हो? यादव हो? यादव हो? महाशालालाई मैले भेटेको छैन नि, त्यसलाई म खोजिरहेको छु नि। यादव, यादव त्यो रन्डीले गरेको थाहा छ मलाई। त्यस्ता यादव मैले त्यसलाई खोजिरहेको छु। पिर नगर्नु के, पिर नगर्नु। उनीहरूले डिभोर्स मागेर, मेरो त डिभोर्स मागे त होइन,
त्यस्तो पिर छैन मलाई, थोप्पो पिर छैन दिदी।
मेरो सम्पत्तिमा दाबी गरेको हो। सम्पत्तिमा दाबी।
मेरा त्यो जिल्ला अदालतमा त मेरो दाई पनि ती हुनुहुन्छ, दिदी पनि ती हुनुहुन्छ। मलाई राख्नु न सम्पर्क बरु अरू तपाईँको वकिल छैनन् भने मलाई राख्नु न सम्पर्क।
सुन्नु सुन्नु, त रानीले सुनेको छ भने सुन, सम्पत्तिमा दाबी गरे तँलाई सम्पत्ति त यी नुवाकोटे निवार्ने हो मुजी, फुर्ती नलगा,
यसरी दिन्छु भन्नु सम्पत्ति जा अबलाई।
तँलाई सम्पत्ति त यी।
त्यही